अनि त्यहाँ रगतको टाटो देख्यो घरभित्र, गिद्धीको चोक्टा देख्यो, हातको कपालहरू चाहिँ यस्तो देख्यो, भित्ताभरि रगत देख्यो भने हो। उहाँको चाहिँ स्थान भनेको चाहिँ त्यो भनौँ कि आमाले खुवाउँछ नि हामीलाई दुध, उहाँ चाहिँ काँधमा हालेर हिँड्नुहुन्छ अरे क्या।
हो।
लखाट्ने बेलामा मान्छेलाई भेटिहाल्यो भने बनझारीको बुढीले चाहिँ खान्छ, बुढाले चाहिँ हुँदैन यो फलानाको छोरा हो, हाम्रो जस्तो यसलाई चाहिँ छोडिदिन पर्छ भन्छ अरे क्या।
अँ। उम्।
त्यो कारणले गर्दा त्यो ढुङ्गा त्यस्तो प्रकारको बनाएर चाहिँ क्या दुईवटा यत्रो यत्रो एउटा तिनजना मलामीको चाहिँ दलित परिवारको भएर कोही पनि आएन भनेर कस्तो भ्रम फैलाइदिएको थियो क्या।
हो।
लास्टमा उहाँहरू दलित परिवार होइन, होइन दलित परिवार भए पनि जस्तो परिवार भए पनि मर्द पर्दा चाहिँ गाउँतिर सर्ट सापट मर्दको मलामी जिन्दोको जन्ती चाहिँ गर्नुपर्छ। अहिले त बोलिहाल्यो भने नि उहाँ कहाँ थुन जान्ने भट्टाभट्टी भन्ने सुनेको थिएँ मैले त। पत्रकार पनि नर थुने रे, अनि तपाईँको चाहिँ त्यहाँ अभियन्ताहरू पनि नर थुने रे, अनि यो राणा शासन हो त भन्ने। यतिखेर म चाहिँ 17-18 वर्षको लक्खा जवान हुनुपर्ने कि, अनि मजा आउँथ्यो क्या जिन्दगी। राणाले नाक किन काट्दियो होला तपाईँलाई थाहा छ?
छैन।
गल्ती गरेपछि नाक काटिदिँदैन। यहाँ त बिना गल्ती पनि जेल बस्न परेको छ, बिना गल्ती पनि मान्छेलाई चाहिँ यहाँ जेल हालिदिएछ मान्छेको चाहिँ, अनि बिना गल्तीमा मान्छे मारिदिएछन्, गोली हानिदिएछन् यहाँ ठाउँको ठाउँ। मलाई जहाँसम्म लाग्छ चाइनाले चाहिँ सिस्टमले बन्द गरिदिए जस्तो चाहिँ मलाई त्यो महसुस भएको छ। नेपाल सरकारले त चाहेर केही बन्द गर्नै सक्दैन, सबै रिमोट जति चाइना र इन्डियामा छ, अमेरिकामा छ, अनि उनीहरू नाटक गरेर हुन्छ हामीलाई। कुनै नेताको आसेपासेलाई समावेश त त्यहाँ 200वटा फोन आएर कतिखेर छोड्ने हो उसलाई, त्यो कुर्ची बचाउने धाउ धाउ म छोड्दिनँ भन्यो भने कि रुकुम कि रोल्पा कि डोल्पा कि गढतिर लएर हालिदिएपछि निक्लिन नपाउनु छ बिचरा। दिनभरि पुलिसको पनि गढ अस्तिको थाहा पायो, मेरो एउटा साथी गढतिर रहेछ। शरीर चाहियो, अनि त्यहाँ रगतको टाटो देख्यो घरभित्र, गिद्धीको चोक्टा देख्यो, हातको कपालहरू चाहिँ यस्तो देख्यो, भित्ताभरि रगत देख्यो भनेर अनि जे पाए त्यही हालिदिने हो त। अस्ति एउटा मिडियाकर्मी साथीहरूले केसम्म गरेको थियो भने एउटा तिनजना मलामीको चाहिँ दलित परिवारको भएर कोही पनि आएन भनेर कस्तो भ्रम फैलाइदिएको थियो क्या।
उम्। हो।
लास्टमा उहाँहरू दलित परिवार होइन, होइन दलित परिवार भए पनि जस्तो परिवार भए पनि मर्द पर्दा चाहिँ गाउँतिर सर्ट सापट मर्दको मलामी जिन्दोको जन्ती चाहिँ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिले यो समाज कता पुगिरहेछ, के गर्दैछ यो समाज, के साँच्चीकै बिरामी भएर सिटामल खाएर सुतिरहेको हो कि यो समाज, न भ्यान्टिलेटरमा परिरहेको हो, यो म के बुझ्नै सकिरहेको छैन।
भनेपछि यो समाजको अवस्था देखेर तपाईँ अब कहिलेकाहीँ बाहिरै जाँदिनँ भन्नुभएको छ। अब के छ त, भक्तहरूलाई सेवा दिनलाई तपाईँले देशैभरिका विभिन्न ठाउँमा केन्द्र बनाएर सेवा दिने सोच हो गुरुको?
मेरो सोच यस्तै छ, मैले गरिरहेको छु। मेरो सेवा, मेरो काम, मेरो कार्यप्रति सबैजना खुसी हुनुहुन्छ या हुनुहुन्न, तैपनि मैले सकेको सेवा चाहिँ मैले दिइराखेको छु। काठमाडौँबाट पनि दिइरहेको छु, गाउँ गाउँ टोल टोलमा मेरो सेवाको हातहरू अगाडि बढ्दैछ।
अब हजुर त यति धेरै चर्चित हुनुहुन्छ कि तपाईँलाई जहाँ गयो जहाँ गयो तपाईँलाई सानो बच्चादेखि वृद्धसम्मले चिन्नुहुन्छ।
एकदम मलाई चाहिँ सबैभन्दा चाहिँ मलाई माया गर्ने भन्ने चाहिँ सानो सानो भाइ बहिनी बच्चा बच्चीले। म जहाँ बाटोमा हिँड्छु प्रकाश गुरु, प्रकाश गुरु my fan भनेर मलाई जब अङ्कमाल हाल्न आउँछन्, फोटो खिच्न आउँछन्, म आफैलाई गर्व लाग्छ कि मेरी आमाले मलाई जन्माइदियो र आज मलाई सबैले चिने। सायद मेरी आमाले नजन्माइदिया भए म त, मेरो आमाले चाहिँ कोखमा नलिदिया भए के हुन्थ्यो होला, अलि अलि ढिला जन्मिन पाएको भए नि हुन्थ्यो जस्तो। उमेर गइसक्यो क्या अरूभन्दा पनि 35 वर्ष भयो होइन।
हजुर हजुर
यतिखेर म चाहिँ 17-18 वर्षको लक्खा जवान हुनुपर्ने कि, अनि मजा आउँथ्यो क्या जिन्दगी।
एकदम। गुरु अहिले त टिकटक खुलेको छ देशैभरि,
खोइ मेरोमा त थाहा छैन सर, मैले भिपिएनै चलाइरहेको छु, भिपिएनै चलाइरहेको छु।
हो र?
अब यो यस्तो छ क्या, सरकारहरू के छन् भने अब प्रचण्ड सरकारको पालामा बन्द गरिदिए, केपी सरकारको पालामा ल्याए। यहाँ चाहिँ के छन् भने यहाँ आफ्नो मानो आफै सोझाउनु छ क्या, मसला भत्काएको कुरा बनाउनु, अर्काले भत्काइदियो भने एउटाले बनाइ टोपाल्ने, एउटाले भत्काइ टोपाल्ने। यो वास्तविकमा टिकटक सिस्टमले बन्द भएको हो, नेपाल सरकारले बन्द गर्यो भने होइन। मलाई जहाँसम्म लाग्छ चाइनाले चाहिँ सिस्टमले बन्द गरिदिए जस्तो चाहिँ मलाई त्यो महसुस भएको छ। नेपाल सरकारले त चाहेर केही बन्द गर्नै सक्दैन, सबै रिमोट जति चाइना र इन्डियामा छ, अमेरिकामा छ, अनि उनीहरू नाटक गरेर हुन्छ हामीलाई जनतालाई भ्रमित बनाउने। रिमोटै सबै उता छ, यहाँ त खोपाको स्थापना देउताहरू सबै लम्किन नि पाउँदैन, हम्किन नि पाउँदैन, कराउन नि पाउँदैन, चुपचाप लाएर बस्ने हो। अहिले त बोलिहाल्यो भने नि उहाँ कहाँ थुन जान्ने भट्टाभट्टी भन्ने सुनेको थिएँ मैले त। पत्रकार पनि नर थुने रे, अनि तपाईँको चाहिँ त्यहाँ अभियन्ताहरू पनि लडेर थुनेर, अनि यो राणा शासन हो त भने, यो राणा शासन हो त होइन। पहिला पहिला राणा शासन, राणाको पालामा नाक काट्थ्यो भने अहिले त यहाँ त टाउकै काट्न थालिसक्यो। अनि पहिला पहिला राणाले त नाक काट्छ भन्थ्यो अरे होइन, बढी बढी हात काट्छ भन्थ्यो अरे, अहिले त यहाँ त टाउकै काटिदिने भइसक्यो, खुट्टै काटिदिने भइसक्यो। त्यही पनि जनतालाई खुसी छ क्या, सरकारले जे गर्यो त्यही रमाइलो छ यहाँ। तर वास्तविकमा राणाले नाक किन काट्दियो होला तपाईँलाई थाहा छ?
छैन।
गल्ती गरेपछि नाक काटिदिँदैन। यहाँ त बिना गल्ती पनि जेल बस्न परेको छ, बिना गल्ती पनि मान्छेलाई चाहिँ यहाँ जेल हालिदिएको छ। मान्छेको चाहिँ अनि बिना गल्तीमा मान्छे मारिदिएका छन्, गोली हानिदिएका छन् यहाँ ठाउँको ठाउँ, अवकाल लाएर विभिन्न आरोप लाएर जेल हालिदिएका छन्। यहाँ सबै अड्डा अदालतदेखिबाट सबै यहाँ एउटा मान्छे समायो भने एउटा डिएसपीले एउटा फटा डाँका चोर समात्न पर्छ, 100जना नेताको फोन आउँछ त्यो डिएसपीको मोबाइलमा। अनि तपाईँहरूको हाम्रोको छैन, एउटा गरिबको छोराको छैन, तर यहाँ कुनै कुनै नेताको आसेपासेलाई समाएपछि त त्यहाँ 200वटा फोन आएर कतिखेर छोड्ने हो उसलाई, त्यो कुर्सी बचाउने धाउ धाउ म छोड्दिनँ भन्यो भने कि रुकुम कि रोल्पा कि डोल्पा कि गढतिर लगेर हालिदिएपछि निक्लिन नपाउनु रहेछ बिचरा। दिनभरि पुलिसको पनि गढ अस्तिको थाहा पायो, मेरो एउटा साथी गढतिर रहेछ। अनि के भयो भने त यहाँ त दाल भात खाने, अब तलब पनि भने जस्तो आउँदैन, सुत्ने घर र घर आन्दोलन हुँदाखेरि लौरो लिएर जाने, यस्तो राम्रो काम गर्ने जतिलाई गढतिर फालिदिएको छ। त्यहाँ यहाँ पार्टीको मान्छेहरूलाई चाहिँ म के भन्छु भने पार्टी बन्नुहोस्, हामी जस्तो भत्किया पार्टी बन्नुहोस्, चुचे पार्टी बन्नुहोस् होइन, भैँसी पार्टी बन्नुहोस् होइन, अब यो पार्टी भन्ने कुरा चाहिँ नबन्नुहोस्, बरु यो चुचे पार्टीमा आएर बन्नुहोस्। अहिले यहाँ रिपोर्ट चुचे पार्टीमा आएर गर्नुभएको छ तपाईँले, कहाँको मान्छे हो चुचे पार्टीमा आएर बस्यो, ऊ जोर पार्टीमा गएर गर्नुहोस् होइन, ऊ भैँसी पार्टीतिर गर्नुहोस्। यस्ता यस्ता नाम छन् बरु त्यहाँ चर्चित ठाउँ छ। यो पार्टीको कुरा गरेर चाहिँ म भएको मलाई चाहिँ त्यति पार्टीको गनगुन चाहिँ नगर्ने जस्तो लाग्यो मलाई चाहिँ।
हजुर गुरु, तपाईँ तनहुँमा बनझाक्री भेटियो भनेर चाहिँ एउटा भिडियो निकै भाइरल बनेको छ सामाजिक सञ्जाल।
वन झाँक्री भेटियो भन्दा पनि गुफा चाहिँ भेटियो भने हो मैले, वन झाँक्री चाहिँ भेट्दैन हेर्नुहोस् होइन।
गुफा भेटियो, बनझाक्रीको गुफा भेटियो छ कि भनेर तपाईँहरू चाहिँ गुफा
अब वन झाँक्री भने अष्टचिरञ्जीवी ऊ कहिले मर्दै मर्दैन, ऊ एउटा यस्तो चिज हो कि भगवान् शिवले यस्तो वरदान दिएको छ कि ऊ कहिले नमर्ने भने, ऊ हावा भनेर हिँड्छ, पानी भनेर जे पनि बनेर हिँड्छ, किरा फट्याङ्ग्रा जे बनेर नि हिँड्छ, त्यो आफ्नो धर्मको कुरा हो। अब मैले दुलाभित्र चाहिँ बनझाँक्री भेट्यो भनेर भनेको छैन, बनझाँक्रीको गुफा भेट्यो भने त्यो गुफा चाहिँ परम पुर्खादेखिबाट त्यो दमौलीको त्यहाँभित्र त को कोले देख्यो त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ के लाग्यो भने त्यो बनझाँक्रीको बुढीको चाहिँ हामीले चाहिँ याल्मो कि याल्मो हो, उहाँको चाहिँ स्थान भनेको चाहिँ त्यो भनौँ कि आमाले खुवाउँछ नि हामीलाई दुध, उहाँ चाहिँ काँधमा हालेर हिँड्नुहुन्छ अरे क्या, लखाट्ने बेलामा मान्छेलाई भेटिहाल्यो भने बनझाँक्रीको बुढीले चाहिँ खान्छ, बुढाले चाहिँ हुँदैन यो फलानाको छोरा हो, हाम्रो जस्तै यसलाई चाहिँ छोडिदिन पर्छ भन्छ अरे क्या।
गुफा
त्यो कारणले गर्दा त्यो ढुङ्गा त्यस्तो प्रकारको बनाएर चाहिँ क्या दुईवटा यत्रो यत्रो, ओहो मुनाडी हेरेर शिव पनि छन् बा, यो त यहाँ शक्तिपीठ रहेछ भनेर मैले भनिदिएको थिएँ। देश व्यापीमा पुगेछ। त्यहाँका मेयर साहबले पनि त्यो ढुङ्गालाई अब चाँडै नै त्यसमा चाहिँ पर्यटक क्षेत्र बनाएर दमौलीवासीले पनि त्यहाँनिर चाँडै नै नयाँ सोच नयाँ विचारले त्यहाँनिर आएको बजेट हालेर चाहिँ अब बनझारीको गुफा त्यहाँ दर्शन गराउन लान्छन् भन्ने मेरो पूर्ण विश्वास।
पूजा पनि भएको जस्तो लाग्थ्यो गुरु त्यहाँ ठुलो, के तपाईँहरूले झाँक्री लगेर पूजा गर्नुभएको कि कसो?
हामीले पूजा गर्दै त्यहाँभित्र त अब बनझारी अहिले चाहिँ रहन्छन् त्यहाँ, अहिले बनझारी भन्दा नि कुन चाहिँ कुन चाहिँले चाहिँ त्यो के के फोहोर फालेर राख्दैन रहेछ होइन, त्यो फोहोर बनझारी भएछन् क्या, त्यो फोहोरमा बस्दैनन् उनी त।
हजुर।
त्यहाँनिर चाहिँ के के रहेछ भने जुत्ता चप्पलहरू त्यो खोचबाट तल हालिदिएर छन्, त्यो सबै टिपेर फालिदियो, सामानहरू केही केही छ त्यहाँभित्र खोज्यो भने।
ए भित्रै त जान सम्भव भएन होइन गुफा कति कति भित्र पुग्यो?
भित्रै गुफैभित्र त गए हाम्रा भाइहरू गए, भित्र चाहिँ एउटा तरबार आकारको चाहिँ शिला छ, तरबार भनेको यस्तो बाङ्गो बनेर त्यो ढुङ्गामै बनेको चाहिँ शिलाको चाहिँ तरबार छ।
ए हजुर हजुर।